सांस्कृतिक सहर काठमाडौँ, जसले नेपाललाई विश्वमाझ एउटा फरक पहिचान दिएको छ। देशकै राजधानी र अधिकांश सांस्कृतिक अवलोकन, खोज तथा अनुसन्धान गर्न आउने पर्यटकहरूका लागि पनि एक महत्त्वपूर्ण ठाउँ हो। पछिल्लो समय अव्यवस्थित सहरीकरणका कारण यो सांस्कृतिक सहरको प्रत्येक चोक तथा गल्लीहरूमा यत्रतत्र फिजिएका विभिन्न प्रयोजनका लागि प्रयोग हुने तारहरूले सहरको सुन्दरतामा ग्रहण लगाइरहेको देख्न सकिन्छ। काठमाडौँ उपत्यकामा विद्युतीय तारहरू र अन्य तारहरू भूमिगत गरी यसको सुन्दरतालाई जीवन्त पार्न अथक प्रयास भइरहेको छ। अहिले उपत्यकाको विभिन्न ठाउँहरूमा तारहरू भूमिगत गर्ने काम धमाधम जारी छ। आज यही विषयमा केन्द्रित रहँदै विभिन्न ठाउँमा हुँदै गरेको तारहरू भूमिगत गर्ने काम देखाउन गइरहेका छौँ। हामी सँगै रहनुहोला। विद्युतीय तार भूमिगत गर्ने काम पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रको क्षेत्रमा भइरहेको छ। यो क्षेत्रमा धेरै ठाउँहरूमा पाइपहरू जमिन मुनि ओछ्याउने काम सकेर विद्युतीय तारहरू पनि जमिन मुनि राख्ने काम सुरु भएको छ। अनुमानित 7 अर्बको यो परियोजना सन् 2021 को अक्टोबरसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको छ। यो कामको ठेक्का भारतीय कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडले पाएको छ। एसियाली विकास बैङ्कको कन्सेसन लोन तथा नेपाल सरकारको लगानीमा यो परियोजना अघि बढिरहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार महाराजगञ्ज वितरण केन्द्रभित्र रहेका बालुवाटार, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज क्षेत्रमा 11,000 भोल्टेजको 250 किलोमिटर र 400 भोल्टेजको 400 किलोमिटर विद्युतीय तारहरू जमिन मुनि राखिएछ। साथसाथै नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर नेपाल टेलिकम तथा अन्य इन्टरनेट सेवा प्रदायकहरूले आफ्ना अप्टिकल केबलहरूलाई पनि यी क्षेत्रमा अन्डरग्राउन्ड गर्दैछन्, जसका लागि 250 किलोमिटर अप्टिकल केबल जमिन मुनि राखिनेछ। त्यसैगरी रत्नपार्क वितरण केन्द्र अन्तर्गत Ratnapark, New Road, Anamnagar, Thamel, Tripureshwor, Singhadarbar, Lazimpat, airport, Baneshwor, Kaushala, Chabhil, Jorpati पर्दछन्। यहाँ 11,000 भोल्टेजको 200 किलोमिटर र 400 भोल्टेजको 400 किलोमिटर विद्युतीय तार भूमिगत गरिनेछ भने 200 किलोमिटर अप्टिकल फाइबर पनि भूमिगत गरिनेछ। पहिलो चरणको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणका ग्राहक लाभान्वित हुनेछन् भने हालको मिटर रिडरलाई पनि स्मार्ट मिटर रिडरले प्रतिस्थापन गर्नेछ। होरिजेन्टल ड्रिलिङ मेथडबाट भइरहेको यो काम गर्दा बाटोको सतहमा खन्नु पर्दैन, जसले गर्दा बाटोमा पर्न जाने नोक्सानलाई कम गरेको छ भने धुलो उडेर वायु प्रदूषण बढेको पनि छैन। यो आयोजनाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमै पहिलो पटक भइरहेको यो विद्युतीय तार भूमिगत गर्ने काम यहाँपछि ललितपुर, भक्तपुर, पोखरा, भरतपुर, मोरङ र झापामा पनि चरणबद्ध रूपमा अघि बढाइने जानकारी उद्घाटनका क्रममा दिनुभएको थियो। विद्युतीय तारसँगै अप्टिकल फाइबर पनि भूमिगत गरिने भएपछि छरपष्ट काठमाडौँका बाटो छेउ फिजिएर यो सांस्कृतिक सहरलाई नै कुरूप बनाउने विद्युतीय तार, टेलिफोनका तार तथा इन्टरनेट लगायतका तारहरू भूमिगत गरी सहरलाई सुन्दरता प्रदान गर्नेछ। विद्युतीय दुर्घटना जोखिमहरू कम हुनेछन्, विद्युतीय चुहावट घट्नेछ, साथै विद्युत वितरण पनि अहिलेभन्दा धेरै व्यवस्थित हुने बताइएको छ।
हाल विभिन्न क्षेत्रमा जमिनमुनि होरिजेन्टल ड्रिलिङ मार्फत राखिएका पाइपहरूमा विद्युतीय तारहरू राख्ने काम, घरहरूमा विद्युत सप्लाई गर्ने बक्सहरूलाई बाटोको साइडमा फिक्स गर्ने काम, घुमाउरा ठाउँहरूमा खनेरै पाइपहरू राख्ने काम लगायतका कार्यहरू भइरहेको देख्न सकिन्छ। साथसाथै निर्माण कार्यका क्रममा कालोपत्रे उब्किएको ठाउँहरूमा कालोपत्रे गर्ने काम पनि सँगसँगै भइरहेको छ। तर यो निकै सुस्त गतिमा भइरहेकोले कतिपय ठाउँमा धेरै धुलो उड्ने समस्या त कतिपय ठाउँमा आवागमन नै असहज भएको देखिन्छ। निकै व्यस्त अनि सुरक्षाका दृष्टिकोणले पनि अति संवेदनशील क्षेत्रहरूमा हाल कार्य भइरहेकोले कामलाई छिटो सकाउनु पर्ने देखिन्छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय तारहरू भूमिगत गर्दै गर्दा नेपाल टेलिकम तथा अन्य इन्टरनेट सेवा प्रदायकहरूले भने आफ्ना अप्टिकल केबलहरूलाई अन्डरग्राउन्ड गर्ने काम भने सुरु गरेको देखिँदैन, जुन सुरु हुन अत्यन्तै जरुरी छ, किनकि हाल टेलिकमका र इन्टरनेटका तारहरू नै बढी छरपष्ट भएको देखिन सकिन्छ। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।